पाणिनी गाउँपालिकाको स्वास्थ्यतर्फ 2 नम्बर वडा कार्यालयले आर्थिक वर्ष 78-79मा विनियोजन।
यदि तपाईँहरू गर्भवती हो तर हाम्रो स्वास्थ्य संस्थामा दर्ता छैन भने त्यसलाई हामीले यो प्रोत्साहन सम्मान गर्न चाहिँ सक्दैनौँ।
गर्भवती सुत्केरी पोषण तथा पूर्ण खोप कार्यक्रम अन्तर्गतको पोषण सामग्री वितरण कार्यक्रम उद्घाटन समारोहको कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्ष, प्रमुख अतिथि, यसमा रहने सबै र मञ्चमा रहने सबैलाई म स्वतन्त्र पत्रकार बिहारी सुमनको तर्फबाट नमस्कार गर्न चाहन्छु। सबैजना भाषण कम, काम धेरै र काम देखिने गरी गर्ने बानीको विकासको सुरुवात म र हामीबाट हुनुपर्छ भन्ने एउटा खेलाडी हुँ। म कसै मान्ने गर्दा पत्रकार, कसैको साथी हुँ, कसैको मनले चाहेको र कसैले चाहिँ नचाहेको व्यक्ति अन्तर्गत सत्य बोल्ने व्यक्तिको रूपमा मलाई लिने गरिन्छ। वास्तवमा यो कार्यक्रम त्यतिकै सानो तर अति प्रभावकारी। वास्तवमै यो पोखराथोकमा कति गर्भवती छ, कति सुत्केरी भएको छ, कति सुरक्षित छ भन्ने कुरालाई संरक्षण गर्नका लागि पाणिनी गाउँपालिका स्वास्थ्य शाखा, त्यसै गरी पोखराथोक स्वास्थ्य चौकी र त्यसै गरी पाणिनी गाउँपालिका र वार्ड नम्बर 2 को कार्यालयले यो जुन कार्यक्रम सञ्चालन गरेको छ यो आफैमा अत्यन्तै राम्रो छ। र यो कार्यक्रमका बीचमा पनि कसैले लाग्न सक्छ यही कुरा देखावटी रूपमा कति धेरै प्रचारमुखी बनाएको होला भन्ने लाग्न सक्छ। सत्य काम गर्ने व्यक्तिहरू कहिले प्रचारबाट डराउँदैन र खराब काम गर्ने व्यक्तिहरू कहिले प्रचारमा आउन चाहँदैन। यही सिद्धान्तलाई आधारित गरेर वास्तवमा यो काम राम्रो हो भन्ने कुराको चाहिँ सन्देश यहाँबाट प्रवाह हुँदै गरेको चाहिँ मैले महसुस गरेको छु। पाणिनी गाउँपालिकामा यसभन्दा पहिले एउटा कार्यक्रममा म मैदान पुगेको थिएँ। स्वास्थ्य शाखा प्रमुख शान्ता घिमिरे, उपप्रमुख रामप्रसाद घिमिरे सहितको टिमसँग म त्यहाँ पुगेको थिएँ। त्यहाँ पनि त्यस्तै हतारमा पुगेको थिएँ। म दुर्गाफाँटको एउटा कार्यक्रम सकेर त्यहाँ पुग्नु परेको थियो। यहाँ आउँदै गर्दा पनि मेरो दुर्गाफाँटको शिक्षा शाखाको कार्यक्रम सकेर यहाँ आउनु परेको थियो। थोरै ढिला भएँ। ढिला भए तापनि यहाँ हुने कार्यक्रमको विषयमा म अनभिज्ञ चाहिँ थिइनँ र मैले यहाँनिर चाहिँ आफ्नो प्रतिनिधिलाई जिम्मेवारी दिइसके पछाडि म ढिला भएको थिएँ। र तपाईँहरू कोही छुट्नु भएको छ जस्तो मलाई लाग्दैन, तर छुट्नु भएको छ भने पनि त्यो जति दिएको छ त्यसमध्येबाट म छुटेँ भन्ने हुनुहुन्छ भने पनि पक्कै पनि वडाले स्वास्थ्य शाखाले त्यसलाई फेरि समन्वय गर्नेछ। र जसले लिएर जाँदै हुनुहुन्छ यसको सही सदुपयोगका लागि खेल्नुपर्ने भूमिका आफ्नो पेटभित्र रहेको बच्चाको सुरक्षा तपाईँको मुख्य जिम्मेवारी पनि हो। तसर्थ यो वडाले र गाउँपालिकाले यो कुरा कति प्रभावकारी छ या छैन भन्ने कुरामा पक्कै पनि मूल्याङ्कन गरेको होला। स्वास्थ्य स्वयंसेविकाहरू गाउँ गाउँमा घर घरमा पुगेर चाहिँ यसको तथ्याङ्क सङ्कलन गर्दै त्यसको वास्तविक समस्याबारे बुझ्नु भएको छ। त्यसैमाथि स्वास्थ्य चौकी पोखराथोकले पनि यसको पक्कै समन्वय गरेको छ। त्यसै गरी पाणिनी गाउँपालिका स्वास्थ्य शाखाले पनि यसलाई चाहिँ समन्वय गरेको छ। तर त्यसको बिचमा पनि कहीँ कतै छुटेको छ भने हामी पत्रकारिता मार्फत खबरदारी गर्दै पक्ष विपक्ष नभनिकन हामी जनताको पत्रकार भएर सामान्यभन्दा सामान्य रूपमा तपाईँको घरमै पुगेर तपाईँको सानोभन्दा सानो समस्यालाई समाधान गर्नका लागि र त्यो रिपोर्ट उठाएर सम्बन्धित निकायमा पुर्याएर थप झकझकाउने र उहाँहरूको निद्राबाट हटाएर तपाईँहरूको समस्यासँग पुर्याउने वातावरण दिलाउने गरी हामीहरू क्रियाशील छौँ। र क्रियाशील रहने आधारको बिचमा म जसरी स्वतन्त्र पत्रकार भन्छु, स्वतन्त्र म बोलीमा मात्रै स्वतन्त्र होइन, म काममा र यथार्थ व्यवहारमा पनि स्वतन्त्रतालाई वकालत गर्छु र सत्य र यथार्थलाई सदैव काम गर्ने प्रण पनि गर्छु। र यस कार्यक्रमका लागि विशेष गरेर पाणिनी गाउँपालिका अन्तर्गतको स्वास्थ्य शाखा, पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को कार्यालय, वार्ड नम्बर 2 को स्वास्थ्य चौकी र स्वास्थ्य इकाइ र समग्र स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी, त्यसै गरी पालिकाका स्वास्थ्य कर्मचारीहरू, पाणिनी गाउँपालिकाका समग्र कर्मचारी र पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का कर्मचारी, त्यसै गरी पाणिनी गाउँपालिका जनप्रतिनिधि र वार्ड नम्बर 2 का जनप्रतिनिधि सबैलाई म स्वतन्त्र पत्रकार बिहारी सुमन र अर्घाखाँची .com bureau प्रमुखको तर्फबाट हार्दिक धन्यवाद एवं यो अन्डा पाउनुहुने र सुविधा पाउनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै लगातार रूपमा तपाईँको बिचमा फेरि आउने प्रतिबद्धता साथ अहिले म आफ्नो मन्तव्यलाई यहाँनिर अन्त्य गर्न चाहन्छु। नमस्ते।
यदि तपाईँहरू गर्भवती हो तर हाम्रो स्वास्थ्य संस्थामा दर्ता छैन भने त्यसलाई हामीले यो प्रोत्साहन सम्मान गर्न चाहिँ सक्दैनौँ। त्यसैले हामीले यो अहिले यहाँ पनि भनिसकिएको छ, 4 पटकको गर्भजाँचलाई अनिवार्य गर्ने भनेर 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा अनिवार्य रूपमा जाँच गर्ने कार्यलाई पनि प्रोत्साहन गर्नको लागि यो कार्यक्रम ल्याइएको हो भनेर अहिले हामीले वडा अध्यक्ष तथा हाम्रो आजको अध्यक्षले पनि भनिसक्नुभयो। र हामीले त्यसैलाई मध्यनजर गरेर प्रोत्साहन स्वरूप 2 क्यारेट अन्डा 60 पिस र त्यस्तै गरेर यो एउटा ब्याग, सानो ब्याग जसले यसो सम्झना मात्रै राखोस्। हामीले यसको लोगो भएको बनाउन खोजेको थिएँ मैले, तर बजेटले पनि भेटेन। यतिको सम्म हाम्रो सानो बजेटमा पनि आयो, कमसेकम लिएर हिँड्नलाई त्यति अप्ठ्यारो नहुने खाले ब्याग हामीले फेला पार्न सक्यौँ। र त्यसभित्र एउटा आयो नुनको पोका, जुन 2 बालबालिकाको चिन्ह भएको आयोडिन नुनको पोका छ, जुन गर्भवती सुत्केरीको लागि मात्रै नभएर हामी सबैको लागि पनि आवश्यक चिज हो। त्यस्तै गरेर सरसफाइ सामग्रीमा त्यसपछि अर्को चाहिँ क्याल्सियम चक्की छ, त्यसभित्र गर्भवतीहरूले खान पर्ने आइरन र क्याल्सियममध्ये आइरन त हाम्रो हेल्पर्सबाट निःशुल्क नै पाउँछ र क्याल्सियम चाहिँ किन्न पर्ने भएको भएर हामीले थोरै 2 महिनाको लागि क्याल्सियम सपोर्ट गरेका छौँ। त्यस्तै गरेर हामीले त्यसभित्र सरसफाइको लागि टुथपेस्ट र टुथब्रस राखेका छौँ। त्यस्तै गरेर सरसफाइकै लागि भनेर नेल कटर पनि राखेका छौँ र एउटा काइँयो पनि त्यसभित्र सँगै छ यो ब्यागभित्र। यसरी हामीले हुन त तपाईँहरूलाई यिनी चिजहरू सामान्य लाग्न सक्छन्, तर यिनी पनि सामान्य पनि हुन्, तर पनि यसले चाहिँ अर्थ चाहिँ अलिक ठुलो राख्छ, किनकि यसको भनाइ भनेको गर्भवतीहरूले पोसिलो चिज खानुपर्छ र सँगसँगै सरसफाइ पनि गर्नुपर्छ। र अहिलेकै हाम्रो उद्घाटनको गीतले पनि त्यो कुरा बुझाइसकेको छ, सबैको मानसपटलमा अलिकति त्यो गीतको पनि छाप बसिसकेको छ। र यही क्रममा हामीले अब ढिलो नगरिकन यो पोषण सामग्री वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यसको लागि म आजको हाम्रो कार्यक्रमको अध्यक्ष, विशिष्ट अध्यक्ष, त्यस्तै गरेर प्रमुख विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्छु। र त्यस्तै गरेर हाम्रो यस व्यवस्थापन समितिको निवर्तमान अध्यक्ष, जसले यो पैसा विनियोजन गर्ने क्रममा ठुलो भूमिका खेल्नुभयो, उहाँलाई पनि यस कार्यक्रममा सहभागी भई यो पोषण सामग्री वितरण गरिदिनु हुन नेत्र दाईलाई पनि हार्दिक अनुरोध गर्दै यति बोलाउँछु। र सबैले यो चाहिँ सामग्री वितरण गरिदिनु होला। म यहाँबाट नाम, गर्भवती सुत्केरीको नाम बोलाउने छु, उहाँहरू आउनुहोला र उहाँहरू नभएको खण्डमा प्रतिनिधि आउनुभयो होला। यहाँ मलाई फोन आएको थियो, कोही चाहिँ आम बिरामी भएर हस्पिटल हुनुहुन्छ, कोही सुत्केरी भएर अझै फर्किनु पाउनु भएको छैन, कोही नारायण भएको छैन भन्दै बिहान चाहिँ फोन आएको थियो। ठिकै छ, तपाईँहरू अब नारायणी नभएको सुत्केरीलाई आउनुहोस् भन्न मिल्दैन, हामीले बुझ्छौँ। तपाईँहरू चाहिँ प्रतिनिधिको रूपमा सासू अथवा श्रीमान आउनु होला भनेको थिएँ मैले, उहाँहरू आउनुभयो होला।
गर्भवती महिला स्वस्थ हुन्छ र दिमाग बढ्छ, यसलाई चाहिँ बच्चा स्वस्थ हुन्छ भन्ने धारणा राखेर यो काम गर्नुपर्छ भन्ने भएर हामीले चाहिँ यो कार्यक्रम राखेका हौँ।
पाणिनी गाउँपालिका वडा नम्बर 2 द्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष, यस पोखराथोक स्वास्थ्य चौकीका अध्यक्ष आदरणीय मित्र चन्द्रकान्त पौडेलज्यू, यस कार्यक्रममा उपस्थित पाणिनी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख आदरणीय दाजु शशिकान्त घिमिरेज्यू, सह इन्चार्ज हाम्रो रामप्रसाद सर, पाणिनी गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्षज्यू, वडा सदस्यहरू, गाउँपालिकाका कार्यपालिकाका सदस्यहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र, स्वास्थ्यकर्मी सम्पूर्ण मित्रहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यहाँ उपस्थित हुनेका सुरक्षाकर्मी लगायत सम्पूर्ण समाजसेवीहरूमा सर्वप्रथम त म हार्दिक नमन गर्न चाहन्छु। र यो कार्यक्रम आज राखेर जसरी हामीलाई जुन सम्मान गर्ने काम गर्नुभएको छ, त्यसको लागि स्वास्थ्य चौकी व्यवस्थापन समिति र जनप्रतिनिधिहरूलाई र सम्पूर्ण कर्मचारी मित्रहरू, स्वास्थ्यकर्मीहरूलाई सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा सबै सुन्दै जाँदा र काम गर्दै जाँदा काम धेरै गर्न पर्ने छन्, सुरुवात धेरै गर्न पर्ने छन्, कामहरू केही भएका छन्। अनि डिआरजीले भन्नुभयो भने चाहिँ हामी प्रचार चाहिँ कम गर्छौँ, डराएर चाहिँ होइन डिआरजी, हामी चाहिँ डराएर काम अख्तिलो गरेर प्रचार गरेको होइन।
कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका यस पाणिनी गाउँपालिका वडा नम्बर 2 का वार्ड अध्यक्ष तथा पोखराथोक स्वास्थ्य चौकीका व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन पाणिनी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू आदरणीय दाजु शेषकान्त घिमिरेज्यू, यसै गरी यस मञ्चमा अतिथिको रूपमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका पाणिनी गाउँपालिकाका निवर्तमान अध्यक्ष तथा यस निवर्तमान स्वास्थ्य संस्थाका संरक्षक अच्युत गौतमज्यू, प्रहरी चौकी इन्चार्ज पत्रकार बन्धु लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हाम्रो आजको प्रमुख आकर्षक को रूपमा यहाँ उपस्थित यस कार्यक्रम जसको लागि चाहिँ आयोजना गरिएको हो उहाँहरू हाम्रो चाहिँ गर्भवती दिदीबहिनी आमाहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यस स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण प्यारामेडिक्स तथा नर्सिङ कर्मचारी मित्रहरू, यहाँहरू सबैमा म चाहिँ व्यक्तिगत तर्फबाट र पाणिनी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट समेत हार्दिक अभिवादन टक्राउन चाहन्छु।
यो पाणिनी गाउँपालिकाको स्वास्थ्यतर्फ 2 नम्बर वडा कार्यालयले आर्थिक वर्ष 78-79मा विनियोजन गरेको सामान्य रकमबाट पोषण सम्बन्धी कार्यक्रम जुन अब घुम्छ कि भन्ने सिलसिलामा गएको अवस्थामा अनवरत रूपले गएको यहाँको वडा अध्यक्षज्यू, पाणिनी गाउँपालिकाको अध्यक्षज्यू तथा स्वास्थ्य चौकी इन्चार्जले जुन पहल कदमीले यो कार्यक्रमलाई बिउताएर यहाँसम्म यो अवस्थासम्म पुर्याउनु भयो, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो एक खालको प्रतिनिधि कार्यक्रम मात्रै हो। अहिलेको अवस्थामा कोही पुगिसकी भएर अथवा हरेक हिसाबले आफ्नो व्यवस्थापन त गरेकै हुन्छौँ, तथापि हामीले प्राप्त गरेका केही चिज छन्, अन्डा, त्यसपछि झोलाभित्र भएका सामान्य कुराहरू, यिनीहरू सामान्य भए पनि हाम्रो दैनिक दिनचर्यामा अत्यन्त महत्त्वपूर्ण भूमिका राख्ने विषयहरू हुन्। अहिलेको पढे लेखेको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो विषयलाई यति थोरै चिज पाइयो, यो के चिज हो र हामीले त के के खाने गर्ने गरेका थियौँ भन्नुहोला, तथापि यसले ठुलो माने राख्छ। यसको निरन्तरताको एउटा प्रक्रियामा यो एउटा कोसेढुङ्गा साबित होला। किन यो नियमित प्रक्रियामा जाओस् भन्ने हाम्रो उद्देश्य हो। हामीले दिनदिनै अथवा महिनै पछि बाँड्न सक्ने अवस्थामा छैनौँ। यो 2 क्यारेट अन्डा केही समयमा सकिएला, तर हाम्रो आनी बानी निरन्तर होस् भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यो उद्देश्यको बारेमा पनि हाम्रो कार्यक्रमको अध्यक्षजीले वाचन गरेर तपाईँहरूले सुनाउनु भयो। यो सुन्नको लागि मात्रै होइन, यसलाई अवलम्बन गर्नको लागि पनि हो भन्ने कुरा बुझिदिनु होला। यो विषयलाई पत्रकारिता मार्फत मिडियामा पुर्याएर सही सूचनाहरू र सही सन्देशहरू आम जनमानसमा पुर्याउन सहयोग गर्नुहुने पत्रकार महोदयलाई समेत म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यस पाणिनी गाउँपालिकाको 2 नम्बर वडा कार्यालयका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू अनि स्वास्थ्य चौकीका कर्मचारी मित्रहरू सबैलाई यो कार्यक्रम आयोजना गरेर यो भव्यताको साथ सम्पन्न गर्नु सहयोग पुर्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्।
आजको यस कार्यक्रमलाई आफ्ना भनाइहरूसहित समापन गरिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष, हाम्रो व्यवस्थापन समिति अध्यक्ष तथा पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष श्री चन्द्रकान्त पौडेल सरलाई अनुरोध गर्दै म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यहाँहरूले सही सल्लाह दिनुभयो, यो गर्नुपर्छ भनेर यहाँहरूले दबाब गर्नुभयो भने त्यो पास गराउने निकायमा हामी छौँ, पास गराउन सक्छौँ। त्यस कारणले पोखराथोक जस्तै हरेक अहिले मलाई अस्ति पनि यो स्वयंसेवीको एउटा कार्यक्रम भयो, 137 जना हुनुहुँदो रहेछ। हाम्रो पोखराथोकमा 18 जना स्वयंसेविका भए जस्तो 137 जना हुनुहुँदो रहेछ। उहाँहरू सबैले 8वटा वडा अध्यक्षमध्ये हजुरको नारा अत्यन्तै उत्कृष्ट लाग्यो, तपाईँलाई धन्यवाद छ, यसलाई कार्यान्वयन गर्न लैजानु होला, हामी पनि वडामा वडा अध्यक्षहरूलाई चाहिँ गएर ज्ञापन पत्र बुझाउनेवाला छौँ, तपाईँलाई साथ आउँछ भनेर अन्यत्रका महिला दिदीबहिनीहरूले पनि भन्नुभयो स्वयंसेविकाहरूले। त्यस कारणले के भन्दा हरेक मान्छेहरूलाई सही सही काम गर्ने, एक दुई काम गर्ने तर राम्रो गर्ने। त्यस कारणले यहाँहरूले राम्रो काम गर्नेले सल्लाह दिनुहुनेछ। यस कार्यालयमा भएका विसङ्गति त भएको छैनन्, भइहालेका यदि छन् भने पनि तिनलाई सुधारिनेछ।
र यो स्वास्थ्य हाम्रो यो पोखराथोक स्वास्थ्य चौकीलाई अत्यन्तै सबल बनाउन चाहिँ गएर महत्त्वपूर्ण भूमिका मेरो आफ्नो कार्यकालमा रहनेछ। यो 5 वर्ष यहाँहरूको साथ सहयोगसित यहाँहरूसँग सँगै अनि यो 5 वर्ष अत्यन्तै हाँसी खुसीका साथ बिताउने आफ्नो बाचा राख्दै सबै कर्मचारीदेखि लिएर सबै स्टाफहरूको हितको पक्षमा बोलिनेछ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रम, यो सम्मान भन्ने कुरा कस्तो भन्दा मान्छेको सम्मान एउटा यो गर्ने हो के रे भनेर सम्मान हुन्छ, तर आजको यो सम्मान साँच्चै चाहिँ हृदयदेखि गरेको सम्मान हो। यसलाई सम्मान भएका महानुभावहरूले नि यसरी बुझिदिनुहोस् कि यहाँहरूले साँच्चै उत्कृष्ट काम गर्नुभएको छ, यो खालको सम्मान हो। र यो जुन एउटा निवर्तमान जनप्रतिनिधिहरूले एउटा अवधारणा ल्याउन स्वास्थ्य क्षेत्रमा यो अन्डा वितरण कार्यक्रम, यो पनि त्यति चान्ने चुन्ने कार्यक्रम चाहिँ होइन। यहाँहरूले के भन्दा एउटा मेलो लगाइदिने काम हो जनप्रतिनिधिको, गर्ने यहाँहरूले नै हो। तपाईँहरूलाई 60वटा अन्डा दिएर 9 महिना जान्न, 3 महिना हुँदाखेरि थाहा छ, अनि अब 60वटा अन्डा दिएर 2 महिना 5 महिना भयो, बाँकी रहेको झन् खान पर्ने बेला त तपाईँहरूले आफै किनेर खाने हो। त्यस कारणले यहाँहरूले पनि के बुझ्न पर्यो भन्दा यो एउटा सुरुवात, यो मेलो लगाइदिएको यसरी गर्नुपर्छ, आइरन चक्की यसरी खानुपर्छ, आयोडिन नुन यसरी यो हामीलाई खान आवश्यक रहेछ, अन्डा हामीले खानै पर्छ, हरियो चिज खानुपर्छ, सागसब्जी यी कुराहरूको ज्ञान होस् भन्ने हिसाबले एउटा वडाले चाहिँ गएर यो एउटा प्रोग्राम ल्याइदिएको, योभन्दा अझै राम्रा प्रोग्राम पनि आउन सक्छन्। यो यत्तिकै यही प्रोग्रामलाई निरन्तर पनि दिन सकिन्छ। यहाँहरूको सल्लाह अनुसार आगामी वर्ष स्वास्थ्यमा विनियोजित भएको रकमबाट के गर्ने त्यो पनि मैले साँच्चै यो 18 जना महिला स्वयंसेविका र हाम्रो कार्यालय प्लस चाहिँ गएर पाणिनी गाउँपालिका स्वास्थ्य चाहिँ गएर शाखासँग राम्रै परामर्श गरेर फ्याट्टै अध्यक्षले योजना ल्याऊ भनेर तपाईँहरूले सुन्नुहुने छैन, तपाईँहरूसँग सल्लाह गरेर मात्रै ल्याइनेछ। किनभने तपाईँहरूलाई थाहा छ, हामी त राजनीति फिल्डबाट आएको, यो स्वास्थ्य क्षेत्रको विज्ञ त यहाँहरू हुनुहुन्छ, स्वयंसेविकादेखि लिएर यहाँहरू हुनुहुन्छ, यहाँहरूसँग अत्यन्तै परामर्श गरेर पहल गरेर यहाँहरूसँग हरेक कुराको सल्लाह गरेर मात्रै यो नीति बनाइनेछ। यत्तिकै यही यस्तै पनि हुनसक्छ, योभन्दा अझै राम्रो पनि बनाउन सकिन्छ, तपाईँहरूको सल्लाह अनुसार काम गरिनेछ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा सबै आइदिनु भयो। कार्यक्रम अत्यन्तै शानदार भएको म आफूले महसुस गरेँ र विगत फेरि आउने कार्यक्रमहरूमा पनि जो जसलाई निम्ता गरिन्छ, जो जसलाई बोलाइन्छ, यहाँहरू सबै यस्तै आज जस्तै उपस्थिति भइदिनु होला भन्ने अनुरोध गर्दै आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।